परमश्रद्धेय श्रीमुक्तिनाथबाबा ज्यू आज हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
जय श्री मुक्तिनाथ।
हजुर, यो जुन अनन्तश्री ब्रह्माण्डीय महायज्ञ 2080 हुँदैछ पञ्चकोट धाममा, यसको उद्देश्य चाहिँ के हो?
हाम्रा सङ्कल्पगत नेतृत्वमा देवदेश्वरी नेपालमा र भारतमा धेरै यज्ञ अनुष्ठानहरू सम्पादन भएका छन्। त्यसो त नेपालको पावनधरामा धेरै यज्ञ गर्ने व्यक्तिमा योगी नरहरिनाथजी पर्नुहुन्छ।
हजुर।
उहाँ पश्चात देवदेश्वरी नेपाल र भारतमा धेरै यज्ञ अनुष्ठानहरू हाम्रा सङ्कल्पगत नेतृत्वमा सम्पादन भएका छन्।
हजुर।
चाहे ती पञ्चमहायज्ञ भनौँ या सप्तमहायज्ञ भनौँ, चाहे एउटै समय तिथि मिति र मुहुर्तमा गरिएका नेपालमा 2060 सालमा गरिएका 108 महायज्ञ भनौँ, यी सबै यज्ञहरूको एउटै चाहना हो, लोकाः समस्ताः सुखिनो भवन्तु। सबै प्राणी जगतको मङ्गल होस्, कल्याण होस्, सुख शान्ति समृद्धि सबैमा आओस् भन्नको लागि गरिने यज्ञ हुन्। अनि यज्ञद्वारा अहिलेको प्रकृति पर्यावरणमा जो वातावरण खलबलिएको छ, दूषित भएको छ, त्यसलाई शुद्धिकरण गर्नुका साथै मानव मात्रामा वैचारिक वितृष्णाहरू जो भएका छन्, वैचारिक वितृष्णाहरू, त्यसलाई व्यपोहन गर्ने, त्यसलाई टाढा गर्ने पनि यज्ञको भित्र लुकेको अर्को उद्देश्य हो। भने सर्वसिद्धि धाममा 2071 सालमा यहाँलाई थाहा भएकै हुनुपर्छ, यहाँको यो संचार एफएम सफलतालाई पनि अवगत भएकै कुरा हुनुपर्छ कि 71 सालमा हाम्रा सङ्कल्पगत नेतृत्वमा सर्वसिद्धिधाम पञ्चकोट बागलुङको माथि पञ्चकोटमा अति विशाल महायज्ञ भएको थियो। त्यति बेलाको चर्चा न थियो कि मुक्तिनाथबाबाले क्याबिनेट नै त्यहीँ राख्नुभयो। 8-10वटा हेलिकप्टरहरू एकै दिनमा उत्रेर देशका प्रधानमन्त्रीहरू, मन्त्रीगणहरू, सांसदगणहरू, व्यापारिक वर्गहरू, शिक्षाविदहरू, सबै प्रकारका व्यक्तिहरूको भेलाद्वारा एउटा कामको शुभारम्भ गरिएको थियो। त्यो पनि उहाँहरूलाई मञ्चमै राखेर सङ्कल्प लिएर एउटा विश्व शान्ति गण्डकी कलश निर्माण गर्ने हाम्रो उद्देश्य अनुरूप त्यहाँ त्यसले शिलान्यास गर्ने कार्य भएको थियो। 10 वर्ष हुँदा पनि त्यो कार्यले पूर्णता लिन सकेन। बिचमा कोरोना अनि भूकम्प, यसको कारणले पनि बन्न सकेन। त्यसपछि मलाई लाग्यो जसले शिलान्यास गर्नुभएको थियो उहाँ दिवंगत भएर जानुभयो। त्यति बेलाका प्रधानमन्त्री सुशील कोइरालाजी, प्रतिपक्ष दलको नेता केपी ओलीजी अस्ति आउँदा मसँग फोन वार्ता र संवाद भएको थियो। उहाँ दिवंगत भएर गए पनि तपाईँ त हुनुहुन्छ नि, ल है यो यज्ञमा आउनुपर्छ भनेको थिएँ। यज्ञ मात्र नभएर विभिन्न राष्ट्रिय विकासका सम्मेलनहरू पनि 15 दिनसम्म हाम्रा रहन गएका छन्। भने यो कलश निर्माणमा चाँडै सफलता होस्। कलश भन्नाले 151 फिट अग्लो कलश, जहाँ 1500बाट 2000 मान्छे भित्र अटाउनेछन् कलशको बिचमा। त्यस्तो प्रकारको कलशले एउटा सन्देश दिनेछ। गण्डकीको पावन तटमा भएको कलशले जल बचाऊ अभियानको रूपमा हाम्रो यो कार्य छ। किनकि अन्न नभए मान्छे बाँच्न सक्छ, तर जल भएन भने मान्छे बाँच्न सक्दैन। मान्छे बिमार भयो र यदि अस्पतालमा गयो भने पनि पहिलो उसलाई जल नै चढाइन्छ। सेलाइन दिएर पहिलो हतार हतारमा उनलाई सेलाइन चढाउने कार्य गरिन्छ। र जल हाम्रो संस्कृति हो, जल हाम्रो सभ्यता हो, जल हाम्रो जीवन हो। जल बचाऊ। जल नदीको होस्, जल तालाबको होस्, झरनाको होस्, मूलको होस्, कहीँको पनि जल बचाउन जरुरत छ। किन संसारमा अब हुनेवाला लडाइँ पनि, युद्ध पनि जलको लागि हो। र जल बागमती र विष्णुवती पनि कलकलाउँदै नदीहरू थिए, अहिले गएर ढालमतीको रूपमा प्रस्तुत भए। हाम्रो गण्डकी, कृष्णा गण्डकी, शुक्ला गण्डकी र नारायणी नदी लगायत अरू नदीमा त्यो अवस्था नआओस् भन्नाले चेतना अभिवृद्धि गर्ने, चेतना बढाउने र जल बचाऊ भनेर सन्देश हामीले वैश्विक जगतलाई दिन चाहेका हौँ। 10 वर्ष बितिसक्यो, अझै यो कार्यारम्भ जस्तो हुनुपर्थ्यो नभएकाले पनि यस उद्देश्यले अभिप्रेरित भएर हामी यसमा लागेका हौँ।
हजुर, यो ब्रह्माण्डीय महायज्ञमा विशेष गरेर के के कार्यहरू हुन्छन् त?
ब्रह्माण्डकै देवी देवताहरूलाई बोलाएर निमन्त्रणा गरेर यो कार्य सम्पादन हुनेछ।
हजुर।
चारै वेद, 18 पुराण, 108 भागवत, रामायण, गीता, उपनिषद, सदशास्त्रहरूको पाठ पारायणपूर्वक यो कार्य गर्ने हुनेछ भने म श्रीको उपासक हुँ, म लक्ष्मीको उपासक हुँ।
हजुर।
श्री महालक्ष्मी, श्री सम्पन्नलक्ष्मी, श्री भोगलक्ष्मी, श्री ज्ञानलक्ष्मी र श्री मोक्षलक्ष्मीको प्रसन्नताको लागि त्यहाँ विशेष मन्त्रद्वारा हवन हुनेछ। हवन एउटा त 5वटा कुण्डहरूमा दिव्य जडीबुटी वनौषधिहरूबाट र चरु, खीर अनि कुराउनीबाट हवन हुनेछ। यो अलि अलि विशिष्ट प्रकारको लक्ष्मीको आराधना भएकाले।
हजुर, हजुर।
अर्को 1,25,000 जना सङ्कल्पकर्ता भएर त्यति नै सङ्ख्याको नरिवलहरू, त्यो नरिवलमा भित्र हवनीय पदार्थहरू, जडीबुटीहरू राखेर हवन हुनेछ। र नेपालको इतिहासमा 1.25 लाख नरिवलद्वारा हवन, यो पनि लक्ष्मी माताको प्रसन्नताको लागि पहिलो पटक। र यसमा तोकिएका मन्त्रहरू हुनेछन्। दुईवटा मन्त्र विशेष गरेर प्रयोग गरिनेछ। सङ्कल्प लिनेवालाले आफ्नो नाम थर गोत्र लिएर सङ्कल्प गर्नुहुनेछ। सङ्कल्प गर्नका लागि 54 जना वा 108 जना व्यक्तिहरूले उपस्थित भएर 2 मिनेटमा सङ्कल्पलाई पुरा गर्नुहुनेछ। 5 मिनेटको हाराहारीमा त त्यो ठाउँ खाली गरिदिनु पर्ने हुन्छ। उहाँहरूको त्यो पूर्णाहुतिको पूर्णाहुति, पूर्णाहुतिको पूर्णाहुति, पूर्णाहुति पनि कतिपटक भने नि हजारौँ पटक के, हजारौँ पटक पूर्णाहुति।
हजुर, हजुर।
एक समयमा हामी कहीँ यज्ञ अनुष्ठान भएको ठाउँमा हामी गएका छौँ, विशिष्ट पाहुनाहरू, विशिष्ट गुरुहरू, धर्माचार्यहरू वा ठुला नेताहरू पुग्नुभयो भने ल उहाँको हातमा नरिवल दिउँ त भनिन्छ होइन।
हजुर।
एउटा नरिवल दिएर अनि त्यो चरु भरेको नरिवलद्वारा पूर्णाहुति गरिन्छ भने यहाँ त 108 एकै समयमा, 54वटा नरिवल एउटै समयमा, त्यो पनि भित्र जडीबुटी वनौषधि हवनीय पदार्थ भरिएको नरिवलद्वारा यो मन्त्रद्वारा मन्त्र चर्चा गर्दै थिएँ।
हजुर।
ओम सिद्धि बुद्धि प्रदय देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। एउटा यो मन्त्र। अर्को मन्त्र, यो मन्त्र सुनिरहँदा कतिपयले कण्ठ गर्नुहोला, याद गर्नुहोला भन्ने दृष्टिकोणबाट पनि फेरि यो मन्त्र भन्न गइरहेको हुँ। अर्को मन्त्र, विज्ञान वृद्धिं हृदये कुरु श्री, सौभाग्य वृद्धिं कुरु मे गृहे श्री, दया सुवृष्टिं कुरुतां मयि श्री, सुवर्ण वृद्धिं कुरु मे करे श्रीः। ओम श्री महालक्ष्म्यै नमः स्वाहा। अहिले हवन भयो जस्तो भयो के, यो त आनन्द भयो।
हजुर।
यो यस्तै प्रकारको हो यो हवन हुनेछन् र 54 जना व्यक्तिहरूले बा ठाउँ भइदियो भने 108 जनाले सङ्कल्प लिनुहुनेछ।
आनन्द
5 मिनटमा उहाँ हट्नुहुनेछ, अर्को ग्रुप आउनेछ, अर्को ग्रुप आउनेछ।
हुनुहुन्छ।
हामीहरूले के आग्रह गरेका छौँ भने सकभर छालाका जुत्ता, चप्पल, ज्याकेट, पर्स, बेल्ट लगाएर नआइदिनुहोस् भनेका छौँ है। त्यो यज्ञमा जुठो सुतकमा परेका व्यक्तिहरू पनि सकभर बार्नुहोस् र सङ्कल्प नलिनुहोस् भनेका छौँ।
हजुर। होस्।
अनि त्यसपछि हामीले के भनेका छौँ भने त्यहाँ आउने व्यक्तिले तीनवटा कुरा माग गर्न पाइन्छ। एउटा श्रीफल हवन गर्दाखेरि त्यो भनेको एउटा चाहिँ राष्ट्र समुन्नति होइन, हाम्रो देशको राष्ट्रको राष्ट्रमा रहने व्यक्तिहरूको दारिद्र्य दोष सदाको लागि टाढा होस् भन्नलाई पनि कामना गरेर यो यज्ञ हुने भएकाले राष्ट्र समुन्नति, विश्व शान्ति अनि वैयक्तिक विकास।
हजुर। हजुर। हजुर।
व्यक्तिले चाहेको एउटा कुरा माग गर्न सक्छ। यदि कुनै कामना मनमा गएको, स्वास्थ्य ठिक छैन भने मेरो प्रभु स्वास्थ्य राम्रो होस् भनेर, पढाइ नराम्रो भएकाले पढाइको लागि, व्यापार कसैको बनेको छ भने व्यापारको लागि, यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जसले राम्रो कुरा चिताएर जान्छ भने उसले त्यो कुरा प्राप्त गरोस् भन्ने ध्येयले हामीले एउटा त्यत्रो भित्र विधि छ कि त्यस्तै प्रकारको यज्ञ हुँदैछ, त्यहाँ गएको व्यक्तिको सफलता होस्। ए सफलता त हाम्रो एफएमको नाम पनि सफलता, सफलता पूर्णता होस् भन्ने कारणले हामीले यज्ञ गर्दैछौँ।
ना। हजुर।
र यसको अर्को एउटा महत्त्वपूर्ण पाठ भनेको धान्याचल।
हजुर।
फेरि यो कुरा होला, धान्याचल त हुने नै गरेको सबै ठाउँमा, तर त्यो धान्याचल भन्दा यो अलि विशिष्ट। धान्याचल कर्ताको आफ्नो उचाइ अनुसारको मौलो बनाएर 5.5 फिट 6 फिट बराबरको मौलोलाई धानले पुरेर त्यस्ता धान्याचल हुन्थे। अहिलेको यो धान्याचल जो छ स्वर्णमय पञ्चश्री स्तम्भ 25 फिट अग्लो छ। यसलाई पुरा गर्नको लागि 21,000 जना कर्ताहरू बन्ने क्रममा हुनुहुन्छ। अहिलेसम्म हिजोको मैले रिपोर्ट प्राप्त गरे अनुसार हाम्रो केन्द्रीय महासचिव श्री महेश पराजुलीजीबाट मैले प्राप्त गरे अनुसारले करिब 9,000को हाराहारीमा कर्ताजनहरू पुग्नु भएको छ।
हजुर। हजुर।
धान्याचल कर्ता 21,000 जना एक एक क्विन्टल धान प्रदान गर्ने, जसद्वारा त्यहाँ धान उपलब्ध हुनेछ र उहाँहरूको नाम लिएर सङ्कल्प गरेर त्यो धान खनाउने कार्य हुनेछ। 25 फिटको अग्लो मौलोलाई धानले पुरा गरिनेछ। कृषकीय महायज्ञ र धनधान्यकी अधिष्ठात्री देवी पञ्चमहालक्ष्मी माता प्रसन्न हुन् भन्नको लागि पनि अर्को विधा, यज्ञको विधा यो धान्याचलको रह्यो।
हजुर।
धान्याचलको मौलोलाई जम्मा जम्मी 31 फिट लम्बा हो, 6 फिट जमिन मुनि गाडिन्छ, 25 फिट माथि रहन्छ।
हुन्छ।
त्यो नेपालका देवस्थल, तीर्थस्थलहरू, पर्यटकीय स्थलहरूमा भ्रमण गराउने कार्यक्रम पनि छ। सम्भवतः पोखराको लागि 3 गते वा 5 गते मौलो पुग्छ, धान्याचलको मौलो।
हजुर।
बडा भव्यताको साथमा स्वागत गर्ने भने हिजोको सभामा चर्चा भइरहेको सुनेको थिएँ। हिजो मात्र हाम्रो यहाँ कास्कीमा एउटा समिति गठन भएको छ, जिल्ला स्तरीय समिति, श्री तीर्थबहादुर बस्नेतजीको अध्यक्षतामा र विभिन्न प्रकारका व्यक्तिहरू, संरक्षक मण्डल छ, त्यसपछि गएर सल्लाहकार समूह रहनु भएको छ।
हजुर।
करिब करिब हामीले 151 भन्दा माथि नै यो समितिलाई पुर्याउँछौँ भनेर सबैजना लाग्नु भएको छ। उत्साहप्रद रूपमा पोखरा उद्योग वाणिज्य सङ्घको भवनमा, त्यो पनि जो मलाई भेट गर्न आउनुभएको थियो अलि पुरानो व्यक्ति अमृत शेरचन भनेर अर्चलबोट भगवती अधिकारीज्यूको निवासमा बस्दा मलाई उहाँ भेट्न आए जस्तो मलाई लाग्छ।
हजुर।
जब म मुक्तिनाथमा ठुलो महायज्ञ गर्नको लागि उद्यत थिएँ, हिजो घुम्दै घाम्दै गएर उद्योग वाणिज्य सङ्घको भवनमा प्रवेश गर्दा उहाँको फोटो देखेँ। अमृत शेरचनजीलाई हेरेपछि त्यो हलको नाम पनि अमृत रहेछ के भनेपछि कार्यारम्भ यस्तो प्रकारको दिव्य भयो कि नसोचेका व्यक्तिहरू आउनुभयो र हिजो समिति गठन गरेका छौँ।
हजुर।
सबैबाट भाग्यमानी हुनुहुन्छ। जो जो हिजो पर्नुभयो, नपरेका व्यक्तिहरूलाई पनि समितिमा आबद्ध गर्नु है भनेर मैले भनेको छु, अर्याएको पनि छु। र यसरी अनन्तश्री ब्रह्माण्डीय महायज्ञ सर्वसिद्धिधाम पञ्चकोटमा हुन गइरहेको खबर मैले प्रदान गरेँ।
हजुर।
अब यो यज्ञमा एउटा अर्को वैशिष्ट्यता के छ भने अध्यक्षको रूपमा भगवान श्री मुक्तिनाथ हुनुहुन्छ। बडा विचित्र कुरा।
हजुर हजुर।
यसको अध्यक्ष भगवान श्री मुक्तिनाथ हुनुहुन्छ भने भगवान राष्ट्रदेव पशुपतिनाथ संरक्षकको रूपमा हुनुहुन्छ।
नाथ हुनुहुन्छ, रूपमा हुनुहुन्छ।
आह्वानकर्ता र निमन्त्रणकर्ता, हामीले आह्वान गरे पनि प्रतिनिधि भएर भगवान बुद्ध हुनुहुन्छ, बुद्ध निमन्त्रणकर्ता।
हुन्छ।
यति भइसकेपछि त फेरि स्वागत त गर्नु पर्यो।
पर्यो।
स्वागत गर्नमा शुक्ला गण्डकी र कृष्णा गण्डकी आमाहरू दिदी बहिनी उहाँ स्वागतकर्ताको रूपमा हुनुहुन्छ।
उहाँहरू।
अब आफै नै विचार गर्नु यो यज्ञ कस्तो होला। मलाई लागिरहेको छ मुक्तिनाथ बाबाले सङ्कल्प गर्नुभयो भनिन्छ, तर के भने मलाई लाग्छ यो मलाई भित्र बसेर कसैले अराउनु भएको छ, मलाई यो कार्य गराउनु भएको छ।
हजुर।
जनता जनार्दनहरूको सुख शान्ति समृद्धिको लागि, देवदेश्वरी नेपालको वैभव वृद्धिको लागि, नेपाल आमाको प्रसन्नताको लागि देवदेश्वरी नेपालमा गण्डकीको पावन तटमा यो कार्य हजारौं वर्ष पहिले कसैले गर्नुभयो भने गर्नुभयो होला, थाहा छैन, तर यता यी कार्य भएका छैनन्। त्यस हुनाले यो अद्भुत अद्भुत अभूतपूर्व कार्य, न भूतो न भविष्यतिको कार्यमा धेरैभन्दा धेरै जनता जनार्दनहरूको विभिन्न जिल्लाबाट विभिन्न क्षेत्रबाट सहभागिता हुने विश्वास लिएको छु।
हजुर।
अब केही बाँकी रह्यो केही कुराहरू?
बाँकी छ।
ए ल न ल।
यो अद्भुतपूर्व कार्य हुन त हामी सबै गर्ने कर्महरू गराउनेवाला अर्कै हुनुहुन्छ होइन, हामी कर्ता मात्रै छौँ। जस्तै 5.25 करोड दीपदान पनि त्यहाँ हुन्छ होइन। 2052 सालमा चाहिँ त्रिवेणी धाममा, 2054 सालमा काठमाडौँ पशुपतिमा चाहिँ 1.25 लाख बत्तीबाट चाहिँ 1.25 करोड बत्ती बाल्न चाहिँ हजुर आफैले प्रेरणा दिनुभएको थियो भने अब अहिले यो 5.25 करोड दीपदान भनिएको छ। यत्रो दीप चाहिँ हामी कसरी सङ्कलन गर्छौँ, यसको बारेमा चाहिँ कसरी सम्भव छ यो?
ओहो, कति मिठो। यहाँको नाम पनि दुर्गा अनि अधिकारी दुर्गा देवी, यो भगवतीकै स्वरूप हो। त्यस हुनाले यो राम्रो प्रश्न आएको होला। हो त, केही कार्यहरू हाम्रा सङ्कल्पगत नेतृत्वमा यसरी कार्य भएका छन्। जब मैले 52 सालमा स्वर्णभद्रा पूर्णभद्रा नारायणी भगवतीको पावन सङ्गम स्थल जसलाई त्रिवेणी धाम भनिन्छ, जहाँ अहिले श्री गजेन्द्र मोक्ष दिव्य धाम रहन गएको छ, त्यो ठाउँमा पहिलो पटक नेपालको पावनधारमा 1.25 लाख बत्ती बालेको थिएँ।
हजुर। हजुर।
1.25 लाखबाट 1.25 करोडको थालनी भएको त्यहाँ हो।
हजुर।
दोस्रो भगवान श्री पशुपतिनाथको सन्निधिमा 54 सालमा मैले एउटा सुमति पशुपति महायज्ञ भनेर गरेँ। त्यति बेला पनि 5 करोड दीप प्रज्वलन भयो।
हजुर।
यो यसो भन्न मिल्ला कि यिनै हातबाट पहिले 1.25 लाख बत्ती बाल्ने चल्ती हुन्थ्यो।
हजुर।
1.25 लाखमा 1.25 करोडको सुरुवात हुँदै करोडौँ करोडौँ बत्तीहरू नेपाल भारतमा प्रज्वलित भए।
करोड हो।
अहिले त कहीँ पनि यज्ञ अनुष्ठान गर्दा जहाँ पनि 1.25 करोड बत्ती बाल्ने, ल 5 करोड बत्ती बाल्ने, 14 करोड बत्ती बाल्ने भनेर व्यक्तिले सुरुवात गर्नुहुन्छ। जति बेला मैले पशुपतिनाथमा सुमति पशुपति महायज्ञ भनेर शुभारम्भ गरेँ, त्यति बेला मेरो उद्देश्य के थियो भने प्रत्येक व्यक्तिको नामबाट 2.5वटा बत्तीले आरती गर्ने भगवान श्री पशुपतिनाथलाई।
हजुर।
किन भन्दा यसो बत्ती बलेको हेरिराखेको थिएँ। मुक्तिनाथबाट अखण्ड बत्ती लगेर त्रिवेणी धाममा मैले बत्ती बालेँ।
हजुर।
मलाई मुक्तिनाथ बाबा, कसै कसैले अखण्ड ज्योति बाबा पनि भन्नुहुन्छ। बत्तीलाई हेर्दा बडा आनन्द आउँछ। बलेको दियोलाई कि केही भएन भने हेरिराख्यो भने मन पनि शान्त हुने,
हजुर।
चञ्चलता पनि निवृत्ति हुन्छ। अनि त्यो बत्तीको स्वरूपको दर्शन धेरै पटक मलाई भएको छ लक्ष्मीको रूपमा। त बत्ती र बाबा मिल्दाजुल्दा रहेछन्। के भने बत्तीको स्वभाव पनि आफू जलेर आफू खरानी भएर अरूलाई उज्यालो दिने, अरूलाई प्रकाशित गर्ने स्वभाव दियोको हुन्छ, बत्तीको हुन्छ।
जलेर।
अझै भन्ने हो भने बाबाहरू, स्वामीहरू, साधुहरू भन्दा पनि अझै बत्तीको राम्रो के भने जीवनको अन्तिम प्राणसम्म, अन्तिम अवस्थासम्म पनि बत्ती के भने निम्नी बेलाको बत्तीलाई दुर्गाजी तपाईँ देख्नु भएको होला, के हुन्छ भने अन्तिम समयमा पनि धपक्क बलेर उज्यालो दिएर फट्ट निमिहाल्ने के त्यो निम्ने बेलामा पनि, भुत्ने बेलामा पनि बत्तीको स्वरूप त्यस्तो हुन्छ। त्यस्तै प्रकारले स्वामी साधु बाबाहरू पनि के भने साधु नोति परकार्याणि असौ साधु, अरूको सुख शान्तिको लागि, अरूको समृद्धिको लागि, अरूको आनन्दको लागि, अरूको प्रसन्नताको लागि, अरूको लागि नै बाँच्ने भएकाले साधु भनिएको हो क्यारे। स्वादु र साधुमा फरक हुन्छ। बत्ती र यो बाबा स्वामीहरूको पनि सिद्धान्त विचार भाव मिले जस्तो पनि लाग्यो के मलाई। त्यही हुनाले दुईटैमा साहचर्य त देखिन्छ। आफू निमेर, आफू डढेर, आफू जलेर, आफू खरानी भएर पनि अरूलाई प्रकाशित गर्ने, अरूलाई उज्यालो दिने स्वभाव बत्तीको हुन्छ भने आफूले आफ्नो जीवनको प्रवाह नगरेर आफ्नो सुख दुःख, स्वस्थ अस्वस्थ आदि अवस्थालाई नहेरेर लोकहित र जनहितको कल्याणको लागि कार्य गर्ने भएकाले दुईटै एउटा मिल्दाजुल्दा हुन् कि भन्ने मलाई कता कता लागेको।
हजुर।
र बत्ती बाल्नेले त वैदिक विधि अनुसार होइन, घर घरमा दीपावली मनाउँछन्, बत्ती बाल्छन्, आफ्नो कार्यक्रम सफल होस् भनेर। अहिले विकृति भएका व्यक्तिहरूले टायर बालेर भए पनि
हो,
केही न केही बाल्नै पर्यो कि सडकमा टायर बालेर भए पनि आफ्नो कार्यको सफलताको अपेक्षा गर्छन्।
गर्छन्।
भनेपछि बत्तीको त्यस्तो महत्त्व छ। र यहाँले भनेको कुरा ठिक हो। 2052 सालमा त्रिवेणी धाममा र 54मा काठमाडौँमा 1.25 लाख बत्ती त्यति बेला बालिन्थ्यो।
हजुर।
1.25 लाखबाट 1.25 करोडको शुभारम्भ भयो। र अब अहिले त मुक्तिनाथ बाबा भनेपछि अखण्ड बत्तीको र करोड बत्तीको पर्यायवाची हो।
हो, हो।
अब बाबाले आफैले बोलाउनु भयो भनेपछि हाम्रा सङ्कल्पमा जहाँ जहाँ पनि यज्ञहरू भए 1.25 करोड बत्ती बालिए। अहिले पनि घर घरमा 1.25 लाख बत्ती दिनेले 1.25 लाख बत्तीको तयारी गरिरहनु भएको छ। अनि आमा समूहकाले मानौँ 30 जना एउटामा हुनुहुन्छ भने 1-1 हजार बत्तीहरूको ल हामीले ल्याउँछौँ है, तयारी गर्छौँ भनेर हिजै पोखराबाट चर्चा गर्नुभएको छ।
भनेर।
विभिन्न ठाउँबाट बत्तीको लागि हामीलाई लिएर आउने बाचा भएको छ भने अरू प्रकारका सेवाका प्रकल्पहरू पनि धान्यमाला, श्रीफल हवन, त्यस्तै प्रकारको अर्को तुलसीको मठको माटो र तीर्थको माटो अनि मठ मन्दिरहरूको माटो अमलाको दाना बराबरको लिएर आउनु भनेर हाम्रो समितिले आह्वान गरेको छ।
हवन। हजुर।
त्यही अनुसारले सर्वसिद्धिधाम पञ्चकोटमा बन्ने 151 फिट अग्लो 15 तले घर बराबरको कलशको जगमा यो सबैका तुलसीको मठको माटो राखिने हुँदा मैले आग्रह गर्दछु, त्यो अमलाको दाना बराबर या सानो ओखरको दाना बराबरको माटो लिएर आउनुहुनेछ।
हजुर।
केवल तुलसीको माटोबाट नुहाएको ननुहाएको अवस्थामा जस्तो तस्तो बेलामा जोतैले उठाएर होइन नि, फेरि घरको मूल व्यक्तिले उहाँलाई बत्ती बाल्न लगाएर घर परिवारको सुख शान्तिको लागि, देवदेश श्री नेपालको सर्वाङ्गीण विकासको लागि, देवपितृ प्रसन्नताको लागि प्रार्थना गरेर बत्ती बालेर धूप बालेर त्यसपछि घरको मूल व्यक्तिले मुख्य व्यक्ति अभिभावकबाट अनि त्यो माटो उठाएर किस्तीमा राखिदिने अनि उहाँहरूले यज्ञमा आउँदाखेरि आफू लिएर आउनुहुन्छ। नम्बर 1, यो कुरा जनता जनार्दनलाई थाहा हुन खाँचो भएकाले मलाई खोकी लागेको थियो, त्यही पनि बोल्दैछु।
हजुर। हो।
अर्को कुरा, विभिन्न घरमा रहन गएको जो तीर्थको जलहरू र माटोहरू छ,
माटोहरू।
गण्डकीको छेउछाउमा हुनेले गण्डकीको जल त राख्नु भएको छ। गण्डकीको जल एकै ठाउँबाट पनि हामी लिन्छौँ, समुद्रको जलबाट लिएर नाना तीर्थहरूको जल पनि हामीले मगाएका छौँ।
छ।
तर प्रत्येक जनताको हातबाट र घरबाट गएको जल जो हाम्रो यो मौलोको यात्रा हुनेछ, धान्याचलको मौलो, कलश पनि साथमा हिँडेर कलशमा सबैले आफ्नो कलशबाट लगेर मौलोको स्वागत गर्न आउँदा अनि कलशमा एक मुठी जल राख्ने कार्य हुन्छ। त्यही जलद्वारा सङ्कल्प हुनेछ है। फेरि अद्भुत हो नि यो पनि, फेरि अद्भुतमा एउटा दिव्य कि घर घरबाट भनौँ लाखौँ घरबाट आएको तीर्थको र आफ्ना नजिकका नदीहरूको जलहरू राखिएको कलशको जलद्वारा सङ्कल्प लिने कार्य हुनेछ।
हजुर, हो, हो।
अनि अमलाको दाना बराबरको, ओखरको दाना बराबरको माटोको बारेमा मैले आग्रह गरेँ।
हजुर।
यस्तो प्रकारले यो यज्ञ सम्पादन हुने र जति व्यक्ति त्यहाँ पुग्नुहुन्छ, कोही देवीका उपासक हुनुहोला, कोही दुर्गाका उपासक हुनुहोला, कोही गणेशजीका उपासक, कोही भगवान श्री हरिका उपासक हुनु, जो गए तापनि आफ्ना इष्टदेव कुलदेवको प्रसन्नताको लागि थोरैमा 10 मिनट, धेरैमा जति सकिन्छ जप गर्ने, ध्यान गर्ने, पाठ गर्ने, लोकमङ्गलको लागि प्रार्थना गर्ने।
हजुर।
अनि सामूहिक प्रार्थनामा ठुलो बल हुन्छ।
हो।
सामूहिक रूपमा श्री विष्णु सहस्रनामको पाठ पारायण पनि दिनमा एकपटक हुनेछ।
हुन्छ।
अनि हाम्रो सम्मेलनात्मक कार्यक्रममा विभिन्न प्रकारका राष्ट्रिय स्तरका त्यहाँ विभिन्न विधाका प्रकृति पर्यावरण वन वातावरणका लागि संरक्षणका लागि सम्मेलनहरू पनि हुनेछन्।
हुनेछन्। हजुर।
यस्तो प्रकारको कार्य रहन गएको छ।
हजुर, हजुर। भनेपछि तयारी त एकदम भव्यताका रूपमा यति ठुलो हुँदैछ, ब्रह्माण्डीय जुन हामीले नाम दिएका छौँ, ब्रह्माण्डीय महायज्ञ भनिएको छ, तयारी एकदमै भव्य रूपमा भएको छ।
तयारीको लागि पहिले त हामीले म यो अभियानमा हिँडेको लगभग 10 महिना जति भयो।
भइसक्यो।
कहिले एकान्तमा बसेर, कहिले साधना गर्दै, कहिले अनुष्ठान गर्दै, कहिले जनताको बिचमा आउँदै, गण्डकीको सेरोफेरोमा, कहिले गण्डकी आमाको सन्निधिमा, त्यसरी पुगेँ। भएको छ तयारी। नेपाल तीर्थस्थल विकास राष्ट्रिय समिति अनि अखण्ड ज्योति बाबा स्वामी श्रीजी च्यारिटेबल ट्रस्टको तत्वावधानमा रहन गएको पञ्चकोट विकास परिषद जो छ ऊ पहिलेबाट लागिरहेको छ। त्यसको साथसाथमा अहिले आएर हामीलाई के भयो भने किन पञ्चकोट विकास परिषद मात्र गर्ने, पुरै गण्डकी प्रदेश किन नलाग्ने भनेर यस उपक्रममा हामी यात्रा गरिरहँदाखेरि यसमा केन्द्रीय ब्राह्मण समाज आयोजकको रूपमा रहन गएको छ।
गर्ने। हजुर।
क्षेत्रीय समाजलाई हामीले आह्वान गरेका छौँ, उहाँहरू पनि आयोजकको रूपमा हुनुहुनेछ। त्यस्तै गरी म्याग्दीको श्री गलेश्वर अनि हाम्रो बागलुङको कालिका भगवती एवं प्रकारले हाम्रा यो गण्डकी प्रदेशमा रहन गएका जति पनि तीर्थस्थलहरू र विशिष्ट धार्मिक संस्थाहरू रहन गएका छन्, यहाँको हाम्रो विन्ध्यवासिनी धार्मिक संस्था, गुप्तेश्वर अनि एवं प्रकारले केदारेश्वर अनि हाम्रो यहाँ प्रामाणिक केही नेवा गुठीहरू र अरू प्रकारका छन्, अनि हाम्रो मौला कालिका अनि मनोकामना पनि हामी कहाँ नै भएकाले कहीँ पत्र गइसकेको छ, कहीँ पत्राचार हामीले गर्ने कर्ममा छौँ।
हजुर। हजुर। गर्दैछ।
यसको साथसाथै 85वटा गाउँपालिकालाई तपाईँहरू पनि आयोजककै रूपमा आइदिनुहोस् भन्ने आह्वान गरेका छौँ। उहाँहरू बडा खुसी हुनुभएको छ। स्थानीय सरकारहरूको भेला पनि भएको छ। स्थानीय सुरक्षाकर्मीहरू 4-5 जिल्लाकालाई बोलाएर पञ्चकोटमा हामीले अब यसलाई कसरी अगाडि बढाउने भन्ने त्यो वार्ता पनि गरेका छौँ। र मुख्यमन्त्रीजीकै संयोजनमा यहाँ मान्य केही मन्त्रीजीहरू र सांसदजीहरूको भेला योजना आयोगको हलमा भएर पनि यसलाई ल हाम्रो दायित्व अगाडि बढ्नुपर्छ भनेर उहाँहरू लाग्नुभएको छ। मैले त गण्डकी कलश निर्माण लगायतको सबै कार्यमा सहकार्यता गर्दै आयोजककै रूपमा गण्डकी प्रदेश सरकार भइदिनुहोस् भनेर आग्रह पनि गरेको छु। उहाँहरूले पनि मनमा मानसिकता बनाउनु भएको छ, सहयोग पनि त्यस्तै प्रकारको रहन गएको छ र यो कार्य साझो हो। अब करिब करिब यसलाई 10,000 मान्छेलाई निम्ताउने कार्य हो।
हजुर, हजुर।
सरकारले यदि 10 लाख मान्छेलाई निम्ताउने हो भने कतिको ठुलो भारी मात्रामा प्रचार प्रसारमा खर्च गर्नुपर्ने हुन्छ।
10 लाख। लाख।
आज 10 लाख मान्छे गण्डकी प्रदेशमा प्रवेश हुँदा जहाजवाला उत्तिकै लाभान्वित हुनेछन्, हेलिकप्टरवाला, यातायातवाला, त्यसपछि चिया दोकानवाला, फलफुलवाला अनि लत्ता कपडा विभिन्न प्रकारका व्यक्तिहरू धेरै प्रकारले लाभान्वित हुनेछन्। उद्योग व्यापारीहरू, होटल व्यवसायीहरू, पोखराको होटल व्यवसाय सुकेर कहिले कहिले कस्तो चिन्ताग्रस्त अवस्था बनेको थियो। यसले गर्दा सर्वजन सुखावह, सबैको लागि सुख कल्याणको लागि यस्तो कार्य भएकाले यहाँहरूलाई मैले त्यसको लागि आह्वान गरेको छु। र आयोजन कर्ताको रूपमा सबैजना सहभागी भएको खण्डमा हामीले फेरि कुन कुन जिल्लालाई कहिले कहिले बोलाउने, 15 दिनसम्म हुने कार्यक्रममा एकैपटक हामीले आह्वान गरौँ भने अस्तव्यस्त पनि भइजाला, अलि भिड धेरै होला भन्ने डरले कुन कुन जिल्लालाई कसरी कसरी छुट्याउने भनेर यो तयारी भइरहेको छ।
भइन्छ।
करिब एक हप्तामा डिक्लेयर गरेर निर्णय गरेर यो यो जिल्ला, यो यो ठाउँ, यो यो गाउँपालिका यो दिनमा भन्ने प्रकारको पनि आउँछ होला। त्यति भइदियो भने जनता जनार्दनलाई सहज हुनेछ। अनि धान्याचलमा धानको मौलोमा धान खनाउने कार्यमा पहिलो दिन कसले गर्ने, दोस्रो दिन कसले गर्ने, गोत्रको हिसाबबाट त्यस्तो प्रकारले पनि बढिरहेको छ।
कसले गर्ने?
यो कार्यमा स्थानीय जनता जनार्दन, स्थानीय नगरपालिका, बागलुङ नगरपालिका अनि त्यो क्षेत्रका स्थानीय जनप्रतिनिधिहरू लागिरहनु भएको छ।
हजुर, हजुर।
हवन मण्डपहरू, यज्ञ मण्डपहरू बनाउने कार्यहरू भइरहेको छ। धान्याचल हुने ठाउँको लागि विशेष तयारीमा भइरहेको कुरा म नजिकमै भएकाले मलाई समितिले सूचना दिइरहेको छ। एवं प्रकारले तयारी पनि भइरहेको छ।
हजुर। हुन त नेपाल भूमि नै अत्यन्त दिव्य भूमि, पवित्र भूमि, देवभूमि, हाम्रा ऋषिमुनिहरूले तपस्या गरेको भूमि र पनि त्यही ठाउँ पञ्चकोट नै रोज्नुको कारण चाहिँ के हो?
यस्तो भयो, कालिका मालिका भगवतीको सन्निधि, पारस्कर पर्वत, पुण्य सलिला विश्वको एक मात्र शालग्रामी नदी गण्डकी नदी, जुन नदीमा शालिग्राम भेटिनुहुन्छ र देवाधिदेव भगवान श्री पशुपतिनाथ, पशुपतिनाथको सन्निधिमा अर्को ब्रह्माण्डाधिपति भगवान श्री मुक्तिनाथ, बद्रीनाथ, केदारनाथ, विश्वनाथ, सारनाथ, जगन्नाथ, वेङ्कटनाथ, सबै नाथहरूको परमाधिपति भगवान मुक्तिनाथ, मुक्ति नै दिनेवाला देवता भएको हुनाले यो क्षेत्र पावन छ, यो गण्डकी क्षेत्र।
हजुर। मुक्तिनाथ। हजुर।
र यो बोलिरहेको व्यक्ति के आह्वानकर्ता भनौँ र आह्वान त भगवान श्री बुद्धले गर्ने हो, संरक्षक भगवान के अरे पशुपतिनाथ हुनुहुन्छ, अध्यक्षता श्री मुक्तिनाथ भगवानको यो यज्ञमा रहन गएको छ, स्वागतकर्ता आमाहरू श्री शुक्ला गण्डकी र कृष्णा गण्डकी हुनुहुन्छ। अब र पनि एउटा सङ्कल्पकर्ताको रूपमा समाजले चिन्छ।
हजुर।
यसको पनि जन्मभूमि, जन्मेको थलो त्यही भएका हुनाले जननी जन्मभूमि से स्वर्गादपि गरिएछ के भगवान मर्यादा पुरुषोत्तम श्रीरामले लक्ष्मणलाई आज्ञा गर्नुहुन्छ, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते।
त्यही
स्वर्णमय हिरा मणिमाणिक्यले जटित भएको यो लङ्का छ, त्यही पनि वत्स लक्ष्मण अयोध्या भूमि जस्तो पावन अनि आमा कौशल्याको काख जस्तो कहाँ हुन सक्छ यहाँ। त्यही जननी र जन्मभूमि स्वर्गभन्दा पनि गरिएसी हो भनेर समाजले अहिले गाउँ गाउँ रित्तिएका छन् नि। एउटा बाबा त सबै ठाउँको हो, स्वामीको गाउँ ठाउँ देश केही हुँदैन, सूर्य जस्तो हो।
हो, त्यही हुँदैन।
त्यही पनि अहिले मेरो देशको स्थिति हेर्दा गाउँका गाउँ रित्तिएका छन्, मलाम जाने मान्छे छैन। अनि मैले त्यो क्षेत्रबाट विभिन्न ठाउँबाट हेरेको छु, वृद्ध वृद्धाहरू गाउँमा हुनुहुन्छ, मलम जाने बेलामा छोरी मान्छेहरू जाँदैनथे, अब त जान थालेछन्। भयावह स्थिति छ, देशको अवस्था राम्रो छैन। त्यस कारणले पनि घर फर्क अभियान थोरै भए पनि हुन्छ कि, सबैको मन यतातिर आउँछ कि भन्नको लागि पनि त्यहाँ गरिएको र आफैमा ऋषि मनीषीको तपस्थली, सालङ्कायन ऋषिको तपस्थली, अनि अर्को एकजना आमुष्यायण हुनुहुन्थ्यो, उहाँको त गौशाला नै रहन गएको, जहाँ अहिले पञ्चकोटको गौशाला छ, वृन्दावनबाट सालङ्कायनले आफ्नो शिष्य आमुष्यायणलाई मेरा गोधनहरू लिएर आऊ भनेर वृन्दावनबाट गाईहरू लिएर चराइएको भूमि क्षेत्र हो।
हजुर।
एकतर्फ कालञ्जर पर्वत रहन गएको छ, अर्कोतर्फ यता पुलस्त्य पुल आश्रम, जगन्नाथजीको पावन भूमि, सिद्ध आश्रम, अनि गाँजाको धुरी यता भैरव स्थान, अनि कालिका मालिकाको सन्निधि, अनि पुलस्त्य पुल आश्रम तपस्थली, गलेश्वर भगवानको सामिप्यता, चारैतर्फबाट तीर्थै तीर्थको पुञ्ज रहन गएको त्यो ठाउँ भएका हुनाले मैले त्यो ठाउँमा यज्ञ गर्नको लागि सङ्कल्प पहिलेबाट ठाने। अनि विश्वशान्ति गण्डकी कलश निर्माण गर्नको लागि त्यही उपयोग लागेर, उपयुक्त लागेर त्यो ठाउँमा यो कलश पनि निर्माण हुने र अनन्तश्री ब्रह्माण्डीय महायज्ञ पनि यही ठाउँमा गर भनी मलाई प्रेरणा मिलेकाले, दैविक प्रेरणा भएको कारणले म केवल स्वतन्त्र भएर होइन, यो 10 वर्षपछि त्यहाँ भएको ठुलो यज्ञको 10 वर्षपछि महामहोत्सवको रूपमा यो महायज्ञ हुन गइरहेको छ।
हजुर। हजुर।
अनन्तश्री ब्रह्माण्डीय। अनन्तश्रीमा कतिपयले भन्नुहुन्छ ब्रह्माण्डका सबै देवी देवताहरूलाई बोलाएर निमन्त्रणा गरेर
गरेर।
यो यज्ञ हुने भएकाले त्यहाँ श्री भनेको लक्ष्मीजी नृत्य गर्नेछन्, नाच्नेछन्, खुसी हुनेछन्, प्रसन्न हुनेछन्। नेपालका राजाहरूलाई पहिले 5 श्री, बाबाहरूलाई स्वामीहरूलाई 108 श्री, अनि 1008, कहीँ कहीँ अनन्त श्री पनि भनियो।
हो। हो।
त्यहाँ त अनन्त श्री, फेरि म श्रीकै उपासक हुँ, लक्ष्मीको उपासक हुँ, त्यस कारणले यो यज्ञ दिव्य र भव्य रूपमा हुनेछ। त्यहीँ गर्नको लागि म प्रेरित भएको छु, त्यस कारणले त्यहीँ हुँदैछ।
हजुर।
अब अस्तु गर्ने कि
हजुर। अब हामी एकदमै अन्त्यमा छौँ। अन्त्यमा चाहिँ बाबाजीको स्वास्थ्य अनुकूल नहुँदा नहुँदै पनि यो समय दिनुभएको छ। अन्त्यमा एउटा प्रश्न गर्छु। अघि बाबाजीले भन्दै हुनुहुन्थ्यो हामीले दीप भनेको एउटा अँध्यारोबाट उज्यालोतर्फ लैजाने होइन, सबैलाई एउटा प्रकाश छर्ने दीप जस्तै हो हामी पनि भन्दै गर्दाखेरि अहिले यति धेरै भनौँ न यो त अझ अनन्त श्री ब्रह्माण्डीय महायज्ञ हुँदैछ, तर मनुष्य आनन्द शान्ति खुसीको लागि दौडिरहेको छ, तर त्यो खुसी केमा छ भनेर चाहिँ किन पहिलाउन सकिरहेको छैन बाबाजी?
बहुत मिठो कुरा आयो, वेदान्तको कुरा आयो यहाँनिर। हो, भ्रान्तिको यात्रा भएको छ। अज्ञान, अन्यथा ज्ञान, विपरीत ज्ञान। अज्ञान अज्ञानै भयो, जुन कुरा होइन त्यसलाई अन्यथा ज्ञानलाई नै ज्ञान मानेर बसिरहेको छ। जसले सुख दिनेवाला होइन त्यसैले सुख दिन्छ भनेर उसलाई सोचेर त्यसैलाई नै समातेर बसिरहेको छ। अज्ञान त अज्ञानै भयो, अन्यथा ज्ञान अन्यथा ज्ञानै भयो। विपरीत ज्ञान जतातिर हिँड्नु पर्ने थिएन उल्टो बाटो हिँडिरहेको छ। दुःख त मनुष्यले पाउने नै भयो। अनि सुखस्य दुःखस्य न कोपि दाता परो ददातीति कुबुद्धिर्षा। मलाई घरको व्यक्तिले दुःख दिए, बाईले सुख दिए, बा छिमेकीले दिए भन्नु पनि एउटा भ्रान्ति हो, गलत हो। सुख र दुःखको कारक आफै नै हो। आफू संसारमा आउँदा म यो रूपमा आउँछु, यही गाउँमा आउँछु, यही ठाउँमा आउँछु, यही जातमा आउनेछु। आफूले जात रोजेको पनि होइन, बाबा आमा रोजेको पनि होइन, छिमेकी रोजेको पनि होइन, देश रोजेको पनि होइन, गाउँ रोजेको पनि होइन। कर्म र प्रारब्ध जे थियो त्यही अनुसारको यसको यात्रा भइरहेको छ। त अलि पुरानो हड्डीलाई कुनै ग्रामीण कुकुरले समातेर त्यसलाई टोक्दछ। ऊ यति आसक्त त्यसमा हुन्छ कि कतै दाँत हल्लिएर यता त्यता गिजाहरूबाट रगत आयो भने पनि त्यो आफ्नै रगतलाई त्यही हड्डीबाट आएको भन्ने मानेर उसले बडा स्नेहपूर्वक त्यसलाई चुसिरहेको हुन्छ, त्यसलाई टोकिरहेको हुन्छ, त्यसलाई लुचिरहेको हुन्छ हड्डीलाई ग्रामीण कुकुरले। त्यस्तै प्रकारको अवस्था आफ्नै कारणले, जुन कारणले उसलाई घाटा छ, नोक्सान छ, हानि छ, व्यक्तिले दुःखे छ, एउटै शब्दमा दुःखे छ सुख मानिन। त्योबाट उसको वृत्तिबाट, व्यापारबाट, उसको प्रयासबाट, उसको आर्जनबाट दुःख नै हो, तर उसले सुख ठानेको छ, वस्तुतः त्यसमा सुख छैन, त्यही कुकुरको जस्तो अवस्था हो। त्योबाट मुक्त हुनको लागि एउटै कुरा हो ज्ञान। म को, म किन, म के को लागि, म यत्तिकै भएँ, स्वात्मनिरीक्षण के, स्वात्मनिरीक्षण, म के ठिक रूपमा छु? अर्काले दिएको प्रशस्ति, अर्काले दिएको पद, अर्काले दिएको माला, अर्कोको मायक केही समयको लागि आनन्द दिनेछ, तर घरमा फर्केर, कुटीमा फर्केर आइसकेपछि म को भन्ने कुरा त आफूलाई थाहा हुन्छ नि। हजारौँ माला लगाएर आए तापनि, सयौँ प्रकारको यात्रा जय जयकारमा हिँडे पनि भित्र आइसकेपछि आफूले आफूलाई बुझेको व्यक्तिले बडा सुखी हुन्छ। तुल्य निन्दा स्तुतिर्मौनी सन्तुष्टो येन केनचित्। माला, सम्मान, अपमान, तिरस्कार इक्वेल अवस्था, जाडो गर्मी, सुख दुख, लाभ प्राप्ति अप्राप्ति, यी सबै अवस्थामा जो एकत्व हुन सकेको छ त्यो एउटै व्यक्ति हुन सक्छ, भगवत कृपा प्राप्त ज्ञानी। त्यो हुनाले ज्ञानी त्वात्मै भमे मतम, ज्ञानी मेरो आत्मा हो, परमात्माले आज्ञा गर्नुहुन्छ। ज्ञानी व्यक्ति विचलित हुँदैन। अरूले दिएको पद प्रतिष्ठा त खोसिन पनि सक्ने हुन्छ नि, आफ्ना नैसर्गिक गुणहरू कसैले पनि खोसेर लैजान सक्दैन। र व्यक्तिलाई भगवत कृपा प्राप्त गर्न जरुरी छ। भगवत कृपा प्राप्त गर्नको लागि खानपान, रहनसहन, विचार व्यवहारहरू तिनी शुद्ध हुन जरुरी छ। त्यो सत्सङ्गतिद्वारा हुन्छ, त्यो गुरु कृपाद्वारा हुन्छ। र सुखको मूल स्रोत भनेको यही आनन्द हो, आध्यात्मिक आनन्द हो, वास्तविक आनन्द यही हो। यहाँ कुनै प्रकारको विभेदहरू छैन। यो सांसारिक प्रकारको जो होइन, यहाँ त संसारमा त कालो गोरो होचो अग्लो, धनी गरिब विभिन्न प्रकारको छ नि, त्योभन्दा परबाट गएर यात्रा हुन्छ। र यसलाई प्राप्ति गर्नको लागि एउटै एउटा कुरा हो, नहि ज्ञानेन सदृशम पवित्रम यह विद्यते, ज्ञानको समान पवित्र वस्तु कोही छैन। र ज्ञानी त्वात्मै बबे मतम, ज्ञानी मेरो आत्मा हो भगवानले भन्नुहुन्छ। र ज्ञानी बन्न जरुरी छ। यसले परम शान्ति, परम सुख, परम आनन्दको प्राप्ति हुन्छ। यति मात्र।
हजुर बाबाजी, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँको पनि लोकप्रिय सञ्चार एफएम सफलताको लागि दिव्य सफलताको कामना गर्दै पञ्च कोटमा हुने श्री महायज्ञमा अहिले हेर्दा बित्तिकै मलाई यस्तो लाग्यो, यहाँलाई पनि मैले केन्द्रीय अनन्तश्री ब्रह्माण्डीय महायज्ञको सदस्यको रूपमा प्रतिष्ठापित गर्दछु र अरू परिवारलाई पनि यहाँको माध्यमबाट आग्रह गर्दै सबैलाई मैले चुले निम्तो गर्न चाहन्छु। कल्याणमस्तु। जय श्री मुक्तिनाथ।
हस्, धेरै धेरै धन्यवाद।
जय श्री मुक्तिनाथ।
धेरै धेरै धन्यवाद।
जय श्री।